तेरिका होइन, यो घर त होटल होइन त, आफूले खाएको धन्दा त आफै गर्नु नि। यो घरको मान्छेले कहिले काहीँ त रिस उठ्छ, हेपेको जस्तो लाग्छ यार। को फेरि फोन गर्ने? यो कमला नानै त होला नि, यति पैसा खाएर भाग्छ जस्तो लाग्छ कि नानालाई दिन्छु भनेकै छु त। गर्लफ्रेन्डको पो फोन आएको छ, गर्लफ्रेन्डलाई पनि कहाँ छोड्छु त म रिस उठेको बेला। हेलो कान्छी, के ब्रेकअप चाहियो तिमीलाई? त्यति सजिलै ब्रेकअप दिनु पाउँछौ? एक एक हिसाब किताब गर्छु म। त्यो तिम्रो कोदोको रोटी जस्तो अनुहारमा 10-15 केजी दलेको मैदाको पैसा ल्याउ यहाँ, यसरी फोनमा ब्रेकअप दिनु पाउँछौ? तिमीलाई म भोलि लिस्ट बनाएर ल्याउँछु, कति केजी फेयरलभली दलेको छौ, कति केजी लिपस्टिक लगाएको छौ, कति केजी त्यो आँखामा त्यो घोट्ने त्यो सिङ्का जस्तो पेन्सिल लगाएको छौ, सबको हिसाब किताब म टोटल गरेर भोलि आउँछु भेट्नु तिमीलाई। हिसाब किताब एउटा लिस्ट बनाएर दिन्छु अनि मात्रै ब्रेकअप। त्यति सजिलै मेरो पैसा खाएर अर्कोसँग सर्लक्कै सर्नु पाउँछौ कान्छी? मैले पनि रगत पसिना पो बगाएको छु त कान्छी तिमीलाई आफ्नो बनाउनुमा त। जति जे गर्दा पनि तिमीलाई आफ्नो बनाउन सकिनँ होइन मैले। कमला नानीले दिनमा 3 चोटि कल गर्छ, घरमै आउँछु भन्छ। मदन भतिजको 18,500 रुपियाँ पैसा तिमीलाई घुमाउनु लाँदाको पैसा मदन भतिजले यो महिनाभित्र गरिदिनु भनेको छ। विराटनगरमा तिमीलाई राख्दाखेरिको कृष्ण दाईकोमा 16,000 रुपियाँ बाँकी छ, उता दिदीको सब्जीको 1300 रुपियाँ बाँकी छ, मनिषाको तिमीलाई रुममा राखेको 3,300 रुपियाँ बाँकी छ। तिमीलाई खुसी पार्दा पार्दा यहाँ म कङ्गाल भइसकेको थाहा छैन तिमीलाई। यति खुसी पार्दा पार्दै पनि तिमीले मलाई ब्रेकअप दिनु खोज्छौ भने ठिक छ। सबै अनि त्यो कुखुराले त्यो मकै टिपेको जस्तो ट्याप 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 पानीपुरी टिपेर खान्थ्यौ नि, त्यसको पनि सबै हिसाब किताब गर्छु म। भोलि लिस्ट बनाएर आउँछु, खुरुक्क त्यो बारीको डिलमा आऊ, मसँग भाडा आउने उता आउने भाडा छैन मलाई, कमला नानाले दिनु छोडिसकेको छ। खुरुक्क भोलि आऊ, लिस्ट बनाउँछु। त्यति सजिलै ब्रेकअप दिनु पाउँछ? पाउडर कति केजी गएको छ त्यो उसको टुडी ख्याल जस्तो निधारमा, त्यति सजिलै ब्रेकअप दिनु पाउँछ यसले मलाई?